सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबामा म गोविन्द अर्यालको तर्फबाट नमस्कार। हाम्रा सम्मान्य प्रधानमन्त्री, राष्ट्रप्रेमी प्रधानमन्त्री, राष्ट्रवादी प्रधानमन्त्री युरोप शहरमा निस्कनु भएको छ। उहाँलाई पनि त्यसको शुभकामना व्यक्त गर्न चाहन्छु। देशलाई विखण्डन गरी कूटनीति असफल बनाउन उद्धत सरकार केपी शर्मा ओली, जसले हामी नेपालीहरूलाई एक तुच्छ मानवको व्यवहार गरिरहनु भएको छ। हामीलाई केही पनि थाहा नभएको उहाँ सर्वगुणव्यापी हुनुहुन्छ भन्ने शङ्खघोष गर्दै हिँड्नुभएको छ। कूटनीतिमा क पनि नजानेका व्यक्तिलाई राजदूतमा सिफारिस गर्ने हाम्रा प्रधानमन्त्री ओली महान हुनुहुन्छ। राजदूत जस्तो गरिमामय पदका लागि प्रचण्ड, केपी ओली, माधव कुमार नेपालले तीनजनाले भागबन्डा गरी सिनोलाई गिद्धले भागबन्डा गरेर खाए जस्तो भागबन्डा गरी 34 वर्षीय हाम्रा चेली दावा फुटी शेर्पालाई उहाँले स्पेनका लागि राजदूतमा सिफारिस गर्नुभएछ। खुसी लाग्यो। हाम्रा नेताहरूले युवाहरूलाई पनि स्थान दिनुहुँदो रहेछ भनेर। तर यहाँ गम्भीर कुरो, युवालाई दिएकोमा भन्दा पनि कूटनीतिमा क नजानेको व्यक्तिलाई राजदूतमा सिफारिस गर्दा हामीले अस्ट्रेलियामा जे भोगेका छौँ त्यही पुनः भोग्दैछौँ। हामीले कूटनीतिमा विभिन्न देश सामु, कूटनीतिज्ञ सामु, विभिन्न देशका कूटनीतिज्ञ सामु हामीले शिर निहुर्याउन परिरहेको छ। त्यसको पुनः ज्वलन्त उदाहरण यो नै हो। हुन त बाँकी छ, संवैधानिक सुनवाई समितिले यसलाई पारित गर्ला कि नगर्ला भन्ने, तर 100% पारित गर्छ। किनकि संवैधानिक सुनवाई समितिमा पनि सबै भिजिलान्तेहरू नै बस्दछन्। उनीहरूको आफ्नो औकात केही छैन। राजनीतिक दलले दिएको, पोल्टाबाट दिएको पदलाई उहाँहरूले मात्र सदर गर्न बस्नुभएको हो त्यहाँ। आदरणीय जनप्रेमी जनसमुदायहरू, कहिलेसम्म चुप लागेर बस्ने, कहिलेसम्म केही पनि नबोल्ने, कहिलेसम्म नालायक कार्यकर्ता भएर बस्न सक्नुहुन्छ तपाईँहरू? म विनम्र अनुरोध गर्दछु, अहिले नियुक्त हुनुभएका राजदूतहरू कति कूटनीतिमा दक्ष हुनुहुन्छ, कति सक्षम हुनुहुन्छ भन्ने कुरा बुझौँ, आवाज उठाउँ। भोलि अरूका सामुन्ने शिर निहुर्याउनुभन्दा अहिले नै शिर ठाडो पार्न सिक्नुहोस्। यहाँ कसलाई नियुक्त गर्यो, कुन जातिलाई नियुक्त गर्यो भन्दा पनि कति सक्षम, कूटनीतिमा कति सक्षम हुनुहुन्छ भन्ने कुरा हो। त्यसैले आदरणीय साथीहरू, यसलाई जातीयतासँग नजोड्नुहोला, यसलाई भाषासँग नजोड्नुहोला। कृपया यसलाई विशुद्ध कूटनीतिमा कति सक्षम छ र सरकार के गर्दैछ भन्ने सन्दर्भमा जो मात्र मूल्याङ्कन गर्नुहोला, अन्यथा देशले गम्भीर परिणाम भोगत्नुपर्ने अवस्था आएको छ। आदरणीय दिदी दावा फुटी शेर्पा एक सच्चा देशप्रेमी युवा हुनुहुन्छ, तर उहाँ एक कूटनीतिक क्षेत्रमा चाहिँ हामीले राजदूतमा सिफारिस गरिहाल्नुपर्ने अवस्था उहाँले आर्जन गरिसक्नु भएको छैन। उहाँ सम्माननीय पासाङ लामु शेर्पाका छोरी हुनुहुन्छ, हामी नमन गर्छौँ। उहाँ त्यस्तो विशिष्ट कुलमा जन्मिनु भएको छ, विशिष्ट आमाको छोरी हुनुहुन्छ, नेपालको छोरी हुनुहुन्छ। तर पनि अहिले नै हामीले राजदूतको लागि उहाँलाई गर्व गर्नुपर्ने अवस्था भइसकेको छैन। एक केही पैसाको लागि, केही पैसावालाको लाई ढाडस देखाएर चुनावमा फगत खर्च गर्नको लागि मात्र नियुक्त गरिएको राजदूत पद म जस्तो नेपालीलाई मान्य हुने छैन। जय नेपाल। अझ जय नेपाल भन्दा टाउको दुख्छ, किन जय नेपाल भनिस् भनेर हाम्रा आदरणीय सम्माननीय गोकुल प्रसाद सापकोटाज्यूलाई, किनकि जय नेपाल नेपालीले भन्ने हो, कम्युनिस्टले भन्ने होइन भन्नुहुन्छ। म कम्युनिस्ट पनि होइन, काङ्ग्रेसी पनि होइन, नेपाली हो म। त्यसैले पुनः भन्छु, जय नेपाल। जागौँ युवा। कति कार्यकर्ता पुच्छार भएर बस्छौ, धिक्कार छ।